हामी सबैले बेला बेला भन्ने गर्छौँ कि अब 6 महिनामा त यस्तो गर्छु, 1 वर्षमा त यस्तो गर्छु, अब 2 वर्षमा यार मिलिनियर बन्छु, बिलिनियर बन्छु। कुनै बुक पढेको हुन्छौँ, कुनै कोटेसन सुन्नेछौँ, कुनै युट्युब भिडियो हेर्छौँ, कुनै मोटिभेसनल भिडियो हेर्छौँ, त्यसपछि यो जोस आउँछ क्या। यो सबै गोल राख्ने काम चाहिँ त्यो बेला चाहिँ इमोसनले गरेको हुन्छ क्या, लजिकली ऱ्यासनल्ली तपाईँले सोचेर विचार गरेर राखेको होइन। त्यो इमोसन इन्ड्युस हुन्छ त्यो कुनै भिडियो कुनै पर्टिकुलर कोटेसनले गर्दाखेरि, त्यसपछि हामी यस्तो यस्तो ठुल्ठुलो गोल चाहिँ राख्छौँ। अब के हुन्छ पछि, अब टाइम बित्दै जान्छ, 6 महिना बित्छ, 1 वर्ष हुन्छ, अनि त्यसपछि रिजल्ट परिणाम हेर्ने बेला त त्यो केही पनि भएको हुँदैन। त्यसपछि एउटा प्रश्न आउँछ, यो सबै मैले गोलहरू राखेको थिएँ, गर्छु भन्ने एकदमै त्यो बेला अठोट पनि लिएको थिएँ, तर कसरी यो सबै उडेर गयो, यो सबै गायब हो, कसरी चाहिँ मैले अचिभ गर्न सकिनँ, के कुराले चाहिँ रोक्यो, के के कुरा चाहिँ अवरोध थियो। अब यसमा के समस्या आउँछ भन्दाखेरि यसमा चाहिँ तपाईँको ल्याक अफ सिस्टम। जुनै पनि ठुलो कुरा अचिभ गर्दाखेरि चाहिँ सिस्टम हुन्छ, जुनै पनि व्यक्तिले चाहिँ सिस्टम अप्लाई गरेको हुन्छ। तपाईँलाई एउटा कार बनाउन दिएँ मैले, ल 2 वर्ष अथवा 5 वर्षमा तैँले कार बना, यति पैसामा कार बना भनेर तपाईँलाई दिएँ भने तपाईँले बनाउनु त होला, त्यो बेला तपाईँले 2 वर्षको ठाउँमा 5 वर्ष, 5 वर्षको ठाउँमा 10 वर्ष लाग्न सक्छ कुनै कार बनाउनको लागि, अनि कस्टली पनि त्यति नै कस्टली हुन्छ, एकदमै एक्सपेन्सिभ बन्न जान्छ। तर यही ठाउँमा चाहिँ मैले अर्कोलाई चाहिँ एउटा कार म्यानुफ्याक्चरिङ छ, कम्पनी फ्याक्ट्री छ, त्यसमा चाहिँ कार बनाउनु दियो भने कति समय लाग्छ होला एकचोटि सोच्नु त। 18 घन्टादेखि 35 घन्टासम्म चाहिँ उसले कार बनाइसक्छ, यानि कि 1 घन्टादेखि 1 दिनदेखि 2 दिनसम्ममा उसले कार रेडी बनाइसक्छ। अब त्यसमा चाहिँ त्यो फेरि एकदमै चिपेस्ट पनि हुन्छ, एकदम रिलायबल पनि हुन्छ, फास्ट पनि हुन्छ, कस्ट पनि एकदमै कम हुन्छ, टाइम पनि इफिसियन्ट भयो। त्यो सबै कुरा कसरी भयो त कार म्यानुफ्याक्चरिङमा भन्दाखेरि चाहिँ सिस्टमले काम गरेको हुन्छ, त्यहाँ एकजना मात्र व्यक्ति हुँदैन क्या, त्यो सबै होल सिस्टम नै यसरी एरेन्ज गरेको हुन्छ। त्यहाँ अब कलर लाउने कलर भइरहेको हुन्छ, त्यसपछि एसेम्बल गर्नेहरूले एसेम्बल गर्ने, इन्जिन आउनेले इन्जिन गर्ने, ढोका हाल्ने, यताउति गर्ने, एकैचोटि ऱ्यापिडली भइरहेको हुन्छ क्या, अटोमेसन हुन्छ क्या। हो यसरी नै तपाईँले नि आफ्नो गोलमा चाहिँ कुनै अघि बढिरहनु भएको छ, आफ्नो प्यासनमा काम गरिरहनु भएको छ। हामी प्यासन प्यासन भन्छौँ नि, प्यासन भनेको नि we really don't know है, तैपनि प्यासनमा काम गरिराख्दाखेरि चाहिँ अब कसरी चाहिँ अलिकति इम्प्याक्ट, अलिकति इफिसियन्ट, अलिकति इफेक्टिभ बन्ने भन्दाखेरि चाहिँ यसमा चाहिँ सिस्टम थिङ्किङ यानि कि सिस्टम अप्लाई गर्नुपर्छ। सिस्टम अप्लाई गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदमै इफिसियन्ट भयो, इफेक्टिभ भयो। तपाईँले एट the same time तपाईँ अरू कुरा नै इन्जोय गरिरहनु भएको हुन्छ, एट the same time तपाईँ आफ्नो गोलतिर नै बढिरहनु भएको हुन्छ क्या। अब रियल लाइफमा सिस्टम भनेको के हो त? अब यसमा सिस्टम भनेको के हो? यसमा सिस्टम भनेको चाहिँ तपाईँले चाहिँ अब जस्तै स्केजुअल बनाउने क्या, रिपिटेटिभ कुनै पनि टास्क, बारम्बार दैनिकी काममा चाहिँ रिपिट हुने टास्कलाई चाहिँ अटोमेट गर्ने क्या। अटोमेट भनेको मतलब एउटा ह्याबिटै बनाउने क्या, ह्याबिट जस्तै हो क्या। जस्तै 6 बजीदेखि बेलुका 6 बजीदेखि बेलुका 8 बजीसम्म खाना नखाउन्जेलसम्म चाहिँ म चाहिँ यति बेर चाहिँ बस्नलाई पढ्नलाई बस्नै पर्छ, यो मेरो रुटिनै भयो भनेको त एउटा सिस्टम भयो क्या, सिस्टम बनाइसक्नु भयो क्या। त्यसपछि यसले गर्दा के गर्छ भन्दाखेरि सिस्टम जति सिस्टम बनाएपछि त्यो आफै अटोमेट हुँदै गर्छ क्या। जुनै पनि ठुलो कुरामा हेर्नुहोस् त्यो सिस्टम हुन्छ। जस्तै कन्ट्रीमा पनि हेर्नुहोस्, प्रोभिन्सेसबाट डिस्ट्रिक्ट र डिस्ट्रिक्टबाट अलिकति माथि हेऱ्यो भने चाहिँ नगरपालिका, उपनगरपालिका होइन, गाउँपालिका यिनीहरूमा छ। त्योभन्दा माथि हेऱ्यो भने प्रोभिन्स छ, प्रोभिन्सभन्दा माथि हेऱ्यो भने प्रदेशको छ, सेन्ट्रल छ। त्यसरी जुनै पनि ठुलो कम्प्लेक्स चिजलाई चाहिँ चलाउनको लागि, चलायमान गर्नको लागि चाहिँ, स्वतःस्फूर्त चलाउनको लागि चाहिँ सिस्टमको आवश्यक पर्छ। त्यसरी नै रियल लाइफमा नि सिस्टम बनाउनुहोस्। सिस्टमको अर्को फाइदा भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ जस्तै let's say for the first time तपाईँ ड्राइभिङ सिकिरहनु भएको छ, सबै ह्यान्डल गर्नु पऱ्यो क्या। ह्यान्डल यो बार भनेको के हो, क्लच भनेको के हो, गियर भनेको के हो, एक्सेलरेटर भनेको के हो, सबै कुरा एकदमै ध्यानमा राखिरहनुपर्छ नि। तपाईँको त्यो नसिकुन्जेलसम्म पछि 1-2 महिनापछि तपाईँ अलिकति युज टु हुँदै गइसकेपछि त्यो अटोमेट हुन्छ क्या। त्यसपछि तपाईँले चाहिँ तपाईँलाई ध्यान पनि दिनुभएको हुन्न कि मैले यो चलाइरहेको छु, यो गियर सिफ्ट गरिरहेको छु, तर त्यो अटोमेटिक चलिरहेको हुन्छ। यो भनेको तपाईँको सिस्टम अरूको अनि यसले चाहिँ के गर्छ, कुनै पनि रिपिटेटिभ टास्कलाई चाहिँ अटोमेट गऱ्यो भने चाहिँ तपाईँ अरू ठाउँमा तपाईँले ध्यान दिन सक्नुहुन्छ, तपाईँको फ्युचरको बारेमा सोच्न मिल्यो, स्ट्राटेजिक थिङ्किङ गर्न मिल्यो, यो हुन्छ है। अर्को दोस्रो कुरा, अब 101% चाहिँ तपाईँले प्यासनमा दिनु अगाडि चाहिँ के पनि सोच्नुपर्छ भन्दाखेरि चाहिँ दोस्रो कुरा चाहिँ प्यासन भनेको केले भन्छ? प्यासन भनेको एक्टिभिटिजले भन्छ। कुनै पनि बारम्बार केही कुरालाई गरिराख्यौँ, दोहोऱ्याइराख्यौँ भने त्यो एक्टिभिटी चाहिँ त्यो प्यासन बनिन्छ, तपाईँलाई एकदम मन पऱ्यो भने। तर सबै एक्टिभिटी चाहिँ एउटै लेभलको हुँदैन। कुनै एक्टिभिटिजले बढी फाइदा देला, कुनै एक्टिभिटी चाहिँ तपाईँको प्यासनमा अलिकति कम कन्ट्रिब्युट गर्ला, कम योगदान होला उसको चाहिँ। यसमा चाहिँ के गर्ने? यसमा चाहिँ भन्छ हाई लेभरेज एक्टिभिटिजलाई मात्र फोकस गर्नुहोस्।
लेभरेज भन्ने शब्द लिभरबाट आएको, जुन चाहिँ फिजिक्समा छ। लिभर भनेको एउटा रिजिड बार जसलाई चाहिँ फिक्स पोइन्टमा राखेर मुभ गर्न सकिन्छ भन्ने हामीले पढेकै हो है। सिम्पल मेसिनमा लिभर छँदैछ। यसको काम के हो, त्यसको फङ्सन, त्यसको युटिलिटी चाहिँ यसमा नै काम लाग्छ। फिजिक्समा लिभरको काम के थियो भन्दा थोरै एफर्ट लाएर धेरै म्याक्सिमम आउटपुट निकाल्ने, थोरै एफर्ट लाउने, यता ढुङ्गा राखेको हुन्छ, धेरै ढुङ्गालाई चाहिँ अलिकति भारी ढुङ्गालाई पनि थोरै एफर्टले उचाल्न सकिन्छ भन्ने त हो नि, होइन? त्यसरी नै सबै एक्टिभिटिजले चाहिँ तपाईँलाई इक्वल्ली नै रिजल्ट दिँदैन। कुनै एक्टिभिटी चाहिँ तपाईँले थोरै इन्भेस्ट गर्नुभयो, त्यही पनि त्यसले चाहिँ दिने आउटकम तपाईँलाई अलिकति माथि बढाउने, तपाईँलाई अलिकति बुस्ट गर्ने काम चाहिँ त्यसले अलिक बढी गर्छ क्या। जस्तै इक्जाम्पल के हुनसक्छ भन्दा रिडिङ। रिडिङ चाहिँ एकदम हाई लेभरेज एक्टिभिटिज हो। यसले तपाईँ if you are teacher it helps you in your fluency, तपाईँको पर्सनालिटी बनाउँछ, कग्निटिभ एजिलिटी बढाउँछ, तपाईँको स्पिकिङ एबिलिटी एकदम बढाउँछ, तपाईँ सेल्समा राम्रो हुन सक्नुहुन्छ, तपाईँको मेमोरी बढाउँछ, थिङ्किङ बढाउँछ, सबै कुरा गर्न सक्यो नि त। तपाईँको राइटिङ एकदम राम्रो हुन्छ तपाईँको रिडिङले गर्दाखेरि। त्यो एउटा यो भनेको एउटा इक्जाम्पल हो तपाईँको हाई लेभरेज एक्टिभिटी। अरू के हुनसक्छ, as I am a teachers, म एउटा शिक्षक हो, शिक्षकको नाताले चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ मेरो हाई लेभरेज एक्टिभिटिज भनेको चाहिँ कुनै पनि च्याप्टर पढाउनु अगाडि चाहिँ इन्ट्रोडक्सनमा चाहिँ मैले कति समय व्यतीत गर्ने त्यसमा भन्ने चाहिँ मेरो high leverage activities. What I use to do, पहिला पहिला चाहिँ के गर्थेँ भन्दाखेरि म चाहिँ फर्मुला मात्र दियो, पछि एक्सर्साइजमा लगिहाल्यो, एक्सर्साइजमा गराइहाल्यो। त्यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि मैले चाहिँ अब म टिचरको चाहिँ मेन फोकस चाहिँ के हुन्छ भन्दाखेरि थोरै समय युज गरौँ तर आउटपुट चाहिँ धेरै आओस्, उनीहरूले बुझ्न नि धेरै राम्रैसँग बुझोस् भन्ने हुन्छ। तर के हुँदो रहेछ भने त्यसरी फर्मुला मात्र दिएर हिसाब मात्र सिकाएर चाहिँ के हुँदो रहेछ भन्दाखेरि पछि मैले फर्स्टमा त्यो इन्ट्रोडक्सनमा नदिएको टाइमभन्दा 2 गुणा 5 गुणा 10 गुणा बढी टाइम चाहिँ उनीहरूले एक्सर्साइज सिकाउँदै जाने भयो, त्यही कुरा दोहोऱ्याउँदै। अहिले चाहिँ what I now do is I give 80% of my times introducing the core concept of a chapter. Core कन्सेप्टलाई चाहिँ 80% दिने क्या। त्यसले गर्दाखेरि के भयो, लङ टर्ममा एकदम फाइदा भयो। मैले एक्सर्साइजमा धेरै सिकाउनु परेन किनकि उनीहरूले क्विकली बुझिहाल्यो। मैले एकचोटि भन्ने बित्तिकै 4-5 दिन त म कन्सेप्टमै घुमाइरहन्छु, कन्सेप्ट नै यो डिप कन्सेप्ट, कोर कन्सेप्ट नै घुमाइरहन्छु। त्यसपछि उनीहरूले एक्टिभिटी छिटै गर्यो, यसले इक्जाममा एकदमै हेल्पफुल भयो। तर यो इक्जामलाई मात्र होइन, पछिलाई फ्युचरमा पनि एकदमै हेल्पफुल गर्यो, किनकि यस्तो हिसाब छ बारम्बार आइरहन्छ। रियल लाइफमा यस्तो कन्सेप्टहरू कुनै एप्लिकेबिलिटी छ कि छैन, एप्लिकेसन यसको छ कि छैन, युज छ कि छैन, त्यो पनि हेर्न मद्दत गर्यो। भनेपछि यसरी चाहिँ के युज गर्न सकिँदो रहेछ भन्दाखेरि चाहिँ हाई लेभरेज एक्टिभिटिज र सिस्टमको हो। सिस्टम एकदम इम्पोर्टेन्ट छ, किनकि हावामा गफ गरेर म यो गरिदिन्छु, यो फाडिदिन्छु, त्यो गरिदिन्छु भनेर केही पनि हुँदैन। सिस्टम चाहिन्छ, सिस्टम बसाल्नुपर्छ। हरेक ठुलो कुरा अचिभ गर्दाखेरि कर्पोरेट लेभलमा होस्, कुनै फाइनेन्समा होस्, कुनै अफिसमा होस्, कुनै पनि ठुलो सानो जुनै पनि अफिसमा होस्, यानि कि व्यक्तिको लाइफमा पनि, किनकि ठुलो मान्छे कुनै पनि अचिभ गरेको छ भने उसको लाइफमा चाहिँ ह्याबिट हुन्छ, एकदमै कोर ह्याबिटहरू। त्यो भनेको तपाईँलाई सिस्टम भन्दा पनि हुन्छ, उनीहरूको सिस्टममा चलिरहेको हुन्छन् सबै, यतिखेर उठ्ने, उठेपछि यो गर्ने, त्यसरी चाहिँ सिस्टम बसाल्नु। सेकेन्ड भनेको हाई लेभरेज एक्टिभिटिजमा चाहिँ तपाईँले फाइन्ड आउट गर्नुहोस् है। Thank you for watching.